काजीबा पो आउनुभएछ। के छ काइँला, के गर्दैछस्? के गर्ने हो र काजीबा, यस्तै छ, घरको काम गर्नै पर्छ नि। अन्त के गर्नु काजीबा? ए साँच्ची, खै त तेरो छोरो देख्दिनँ त आजभोलि, धेरै भइसक्यो नदेखेको। खै कहाँ गएको छ तेरो छोरो? अगाडिसम्म यहीँ थियो, कतै गाउँतिर पो घुम्न गयो होला। हेर काइँला, भनेपछि अप्ठ्यारो नलाग्। यसरी डुलेर चाहिँ तेरो छोरोको भविष्य छैन है। बरु मन छ भने विदेश पठाइदे, कमसेकम उसले आफ्नो भविष्य त बनाउँछ। हेर्न, त्यसको सँगैको साथीहरू महिनामा लाखौँ पैसा कमाउँछ। यसरी लखर लखर डुल्नुभन्दा त विदेश पठाइदेऊ। हुन त हो बा, मैले त विदेश जा भनेको हो, उसले पटक्कै मान्दैन। बरु कसरी हुन्छ तेरो छोरालाई मनाए, पैसा कति लाग्छ बरु म हालिदिन्छु। पैसा त तेरो छोराले विदेश गएपछि तिरिहाल्छ। बरु छोरासँग राम्रोसँग सल्लाह गर र ठुक्क विदेश पठा, उसको भविष्यको सवाल छ। ए हुन्छ बा, म छोरासँग कुरा राख्छु नि, के पो भन्छ।
Few minutes later.
कहाँ गएर आएको त? गाउँतिर घुम्न गएको थिएँ बा। यसरी घुमेर हुँदैन, सँगैको साथीले कत्रो प्रगति गरिसके, अब त पनि विदेश जा। बा, त्यत्रो पैसा तिरेर विदेश जानुभन्दा त्यत्रो पैसाले नेपालमै के गरे हुन्न बा? नेपालमा 15-20 लाखले के हुने भएपछि विदेश गएका सब नेपाल फर्किन्थे। त्यसैले हेर, नेपालमा केही छैन, कुरो विदेश जाएर आफ्नो भविष्य।